नमस्ते सबैजनालाई। हाम्रो यात्रा 2077 साल माघ 1 गते नारायणघाटमा अवस्थित मन्दिर मौलाकालिकासम्म थियो। धार्मिक एवं पर्यटकीय हिसाबले एकदमै राम्रो मानिएको उक्त मन्दिर पुग्नको लागि 1700 सिँढी चढ्नुपर्ने रहेछ। माघे सङ्क्रान्ति भएको कारण मन्दिर दर्शन गर्ने मानिसको सङ्ख्या अरू बेला भन्दा निकै बढी थियो। विभिन्न कारणवश यो भिडियो त्यतिखेरै राख्न नसकेकोले म तपाईहरुप्रति क्षमा प्रार्थी छु।
गुड मर्निङ सबैजनालाई। म चाहिँ अहिले आज नारायणघाटमा छु। हिजो मौलाकालिका जाने भनेर हिजो राति नै भयो, रातिदेखि आएको, आउँदा रात पर्यो। भर्खरै उठेर सानोवाले पनि भर्खर पूजा गर्दै हुनुहुन्छ।
हामी त नारायण गएर आइसक्यो नि त, यिनीहरू सुतेका सुतै भयो।
हामी सुतेको सुते भयो। भर्खरै उठेर अब कफी सफी खाने, त्यसपछि नारायण मौलाकालिका गइन्छ। 1700वटा सिँढी छ अरे, 1700वटा सिँढी चढ्ने। अनि आज माघ 1 गते सबैजनालाई माघे सङ्क्रान्तिको शुभकामना छ। सबैजना रमाउनुहोस्, मिठो मिठो खानुहोस्, राम्रो राम्रो ठाउँमा घुम्न जानुहोस्। अरू केही नभएकोले मेरो भ्लग हेर्नुहोस्, यति हो, रमाइलो छ। ल ल हामी सबैजना रेडी भएर चट्ट परेर अब निस्किएको मौलाकालिका जान। सबैजना रेडी हुनुभयो, निस्किनु भयो। अनि सबैले इन्ट्रोडक्सन दिन्छु है सबैजनालाई। उहाँ चाहिँ मेरो माइजू,
हेलो नमस्कार।
ऊ चाहिँ माइजूको छोरा विवेक, ऊ मेरो सानीमा,
हेलो।
नमस्ते सबैलाई।
अर्को भित्र ऊ माइजूको ठुलो छोरा लवन, ऊ सानीमाको सादीप अर्याल ठुलो छोरा खरेल। यहाँदेखि छ अरे, यहाँदेखि मौलाकालिकाको सुरु भयो। अब हेरौँ कस्तो हुन्छ। ल इन्ट्री भयो हाम्रो। 1700वटा सिँढीहरू यहाँदेखि छ, चढ्ने यहाँदेखि।
केही सिँढी हिँडेपछि त्यहाँ एउटा बुद्धको ठुलो मूर्ति अनि त्यही माथि राधाकृष्णको मन्दिर रहेको छ। उक्त मन्दिरको हामी सबैले दर्शन गरेर फेरि हामी उकालो लाग्यौँ। माघे सङ्क्रान्ति भएर होला दर्शन गर्ने मानिसको सङ्ख्या निकै धेरै छ। तलदेखि माथिसम्म मानिसहरूको आउने जाने क्रम निकै बढिरहेको छ।
भएर होला मान्छेहरू, दर्शन गर्ने मान्छेहरू एकदमै धेरै धेरै भिड छ। यहाँको नेचर चाहिँ यस्तो छ है, सरको जङ्गलै जङ्गल, जङ्गल बिचबाट सिँढीहरू दामी दामी छ। अझ लाग्छ एक घन्टा जति त चढ्दा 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 उकालो माथि। मान्छेहरू धेरै छन् आज।
मानिसहरूको आवत जावतले गर्दा हामीलाई त्यो दिन हिँड्न खासै गाह्रो भएन। आउने जाने मान्छेहरूलाई हेर्दै हिँड्दा थकाइको महसुस पनि त्यति धेरै भएन।
पानी खाने हो र?
छ कि नै? छ। ए आऊ छ अरे। होइन लास्टै ल ल ल आउनु न, त्यो देख्दै त्यस्तै छ।
आउनु होला, आऊ आऊ, बोतल ल्याएको भनेको होइन, अरू गएर आइसके। हामी बल्ल, हामी पुग्ने त कति बेला हो कति बेला अझै थाहै छैन। टाइम मस्तै लाग्ला जस्तो छ, हेरौँ, रमाइलो छ। ओ थकेला आयो यिनीहरूलाई, जाने होइन?
जाने नि कहाँ हिँड्नु न तपाईँ, आएँ।
जाऊँ न त, दुईटा सिँढी चढ्नु नपाउँदै यति गलेन।
हामी तपाईँभन्दा कति चाँडो आएको, कहिले आएको हामी?
सिँढी चढ्दै गर्दा बाटैमा डेल्लकवाला भाइलाई पनि भेट्यौँ।
ल यता ओ
तिम्रो नाम के हो?
नाम के हो?
क्या अमित है?
अमित। अमित
अमित क्या कहाँ से आए हो?
नेपाल से।
नेपाल किधर? मैं भी नेपाली हूँ ना।
बारा जिल्ला कलैया।
कलैया। कब आए? आज ही आए? आज ही आए। हाई कर दो इधर, इधर हाई कर दो, हाई कर दो, बाय कर दो, बाय।
करिब 1.5 घन्टाको उकालो सिँढी चढेपछि बल्ल हामी मन्दिर पुग्यौँ।
ल ल ल, come on come on come on. हे भगवान, मौलाकाली धेरै होइन, 1.5-2 घन्टाको यात्राबाट मौलाकाली टुरिस्ट डेस्टिनेसन भन्ने यही रहेछ। एकदम राम्रो लाग्यो,
घन्टी बजाउने त उस्तै, फोटो खिच्ने सेल्फी।
एकदम भिड छ यो ठाउँमा। आज माघे सङ्क्रान्ति भएर होला।
यहाँ पनि टिका लाउनु पर्छ।
ल खतरा दिइरह यो हाम्रो। ल।
ल ए भेजा टाउकोमा उछिटेर लायो भने।
यहाँ हेर्न पर्दैन अब।
हामी अब दर्शन गरेर फर्किन लाग्यो। यहाँ तपाईँहरू पनि आउनुहोस् भन्छु म त। एकदम यो त धार्मिक हिसाबले मात्र नभएर पर्यटकको हिसाबले पनि एकदमै राम्रो छ मन्दिर। खोलादेखि केही मिटरको दुरीमा छ। धेरै टाइम लाग्दैन, 1.5 घन्टा चाहिँ लाग्छ। धेरै टाइम धेरै भनेको हिँड्दै हिँड्दै आउनुहोस्, हिँड्दै हो, गाडी चल्दैन। एकदम छ, रमाइलो छ, राम्रो छ। धार्मिक पर्यटक हिसाबले आउनु। जे जति छ म छ मैले चाहिँ देखाउन कोसिस गर्छु, देखाए पनि आउनुहोस् भन्न चाहन्छु तपाईँहरूलाई पनि। रमाइलो छ, रमाइलो भयो। अब फर्किने तल झर्ने बेला भयो, रमाइलो भयो, त्यही हो।